रास्वपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु, जो भए पनि हुन्छ।
प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500 को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन,
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
पर्खिनुहोस् न, मैले अहिले देखेको छैन र यदि त्यो कुराहरू आयो भने जहाँबाट जस्तो कुरा जसरी आए पनि तपाईँलाई यति मैले भने प्रेस स्वतन्त्रतामाथिको हमला स्वीकार।
उहाँले नै पार्किङ गरेको हो, उहाँ दोषी हो भनेदेखि जोसुकै होस् त्यो दण्डनीय कुरा हो, यो मिल्दैन। मैले अघि नै भनिसकेँ नि।
तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो। तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
राजाको प्रत्यक्ष शासनकालमा आर्मीले स्टुडियोमा बन्दुक लगेर सँगै राख्दाखेरि उसको बन्दुकको अगाडि समाचार पढेको व्यक्ति म आफै हुँ। त्यसकारण त्यस्ता एकदमै कठिन चरणहरू समेत सञ्चार माध्यमले पार गरेर आएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि
गाडी पार्किङ गरियो नि, त्यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सञ्चार गृहका गेटहरूमा चाहिँ नि अवरोध गरेर जुन खालको सवारी साधन राखिएको खबरहरू प्राप्त भयो, त्यो खालको आयो, त्यो कुरा आज सदनमा पनि उठेको छ र म व्यक्तिगत रूपमा पनि र एउटा सांसदको रूपमा पनि म त्यसको चाहिँ भत्सना गर्न चाहन्छु। त्यो कुरा गलत हो र यस्ता कुराहरूले सञ्चार माध्यमहरू डगमगाउँदैनन्। किनभने म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, म त्यही सञ्चारकर्मी हो जुन सञ्चारकर्मी खास गरेर चाहिँ
प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला, जुन मन्त्रीको हो ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ।
खुट्टा भाँच्ने मन्त्रीको
तर
उहाँको पिताजीले के भन्नुभएको छ भने यो छोराले मेरो गाडी प्रयोग गर्छ, छोरासँग यो गाडी छ, छोरा काठमाडौँमा बस्छ भन्ने कुराहरू त आइसकेको छ।
ठिक छ, ठिक छ। होइन, त्यो कुरा मैले अघि नै भनिसकेँ।
पिताजी त उहाँको गौडा हुनुहुन्छ।
तपाईँलाई मैले अघि नै क्लियर भनिसकेँ, त्यो जसले गरेको होस् गलत हो, गलत हो।
कुरा भयो नि त, भनिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न, के
कहाँ भन्न मिल्छ त नि, 4-4 घन्टा धेरै कुरा भयो, सम्पूर्ण समसामयिक विषयका सबै कुरा भए।
खुलासा गरिदिनुहोस् न के कुरा।
खुलासा तपाईँहरूले गरिसक्नुभयो, मलाई नसोधी, अब मलाई फेरि उल्टो सोध्नुहुन्छ। हस्, क्वेसन
यो सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, त्यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सहज सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रास्वपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ।
हजुर,
र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने, कसले गर्ने? साँझ पख छाडियो, 500 को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500 को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
अनि कालो सिसाको के हुन्छ?
रास्वपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या।
कालो सिसामा कारवाही हुन्छ कि हुँदैन?
त्यो रास्वपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु, जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला, जुन मन्त्रीको हो ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ।
खुट्टा भाँच्ने मन्त्रीको।
अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको हो? त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ। र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अब रुनु पर्दैन, सुकुम्बासीले अब आँसु झार्नु पर्दैन सभापतिज्यू।
दर्शक यति बेला सभापति रवि लामिछाने सङ्घीय संसद भवनबाट निस्किने क्रममा हुनुहुन्छ। हामीले केही प्रश्नहरू राखेका छौँ र उहाँको उत्तर जस्ताको त्यस्तै तपाईँलाई देख। दर्शकबिन, भर्खरै मात्र हामीले रास्वपा सभापति रवि लामिछानेसँग यो मिडिया उप एक खालको मनोवैज्ञानिक दबाब दिने आतङ्क किन गरियो होला जस्तो लाग्छ तपाईँलाई?
म तपाईँलाई सबभन्दा पहिला के भन्न चाहन्छु भनेदेखि नेपालको सञ्चार माध्यमले कुनै पनि निरङ्कुश तन्त्रको विरुद्धमा कलम मात्रै चलाएन के, ऊ चाहिँ नि स्वतन्त्रताको लागि नेपालको सञ्चार माध्यमहरू इतिहासदेखि नै
बन्दुकको नालमा पनि नडराएको हो,
सहभागी भएको अवस्था छ। त्यसमा तपाईँले पञ्चायत विरुद्धको हेर्नुहोस् अथवा 62-63 सालको जनआन्दोलन भन्नुहोस्, त्यसैले सञ्चार माध्यम भनेको चाहिँ एउटा लेख्ने बोल्ने मात्रै क्षेत्र होइन, यसले मुलुकको परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिएको छ। त्यसकारण पनि हाम्रो संविधानले नै प्रेस स्वतन्त्रताको अधिकारलाई मौलिक अधिकारको रूपमा चाहिँ स्पष्ट रूपमा व्याख्या गरेको छ र त्यो व्यवस्था गरिरहेको सन्दर्भमा खास गरेर पछिल्लो समयमा तपाईँले जे कुरा इङ्गित गर्नुभएको छ, सञ्चार गृहका गेटहरूमा चाहिँ नि अवरोध गरेर जुन खालको सवारी साधन राखिएको खबरहरू प्राप्त भयो, त्यो खालको आयो, त्यो कुरा आज सदनमा पनि उठेको छ र म व्यक्तिगत रूपमा पनि र एउटा सांसदको रूपमा पनि म त्यसको चाहिँ भत्सना गर्न चाहन्छु। त्यो कुरा गलत हो र यस्ता कुराहरूले सञ्चार माध्यमहरू डगमगाउँदैनन्। किनभने म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, म त्यही सञ्चारकर्मी हो जुन सञ्चारकर्मी खास गरेर चाहिँ यो राजाको प्रत्यक्ष शासनकालमा आर्मीले स्टुडियोमा बन्दुक लगेर सँगै राख्दाखेरि उसको बन्दुकको अगाडि समाचार पढेको व्यक्ति म आफै हुँ। त्यसकारण त्यस्ता एकदमै कठिन चरणहरू समेत सञ्चार माध्यमले पार गरेर आएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि अवरोधहरूले, यस्ता खालका अवरोधहरूले सञ्चार गृह, सञ्चारकर्म, सञ्चारकर्मी र समग्र चाहिँ प्रेस जगत डगमगाउँदैन, डगमगाउनु हुँदैन र यो भएको कुरा गलत छ।
त्यही त मान्यज्यू, हामीले जान्न खोजेको रासोपाभित्र,
यसले कुनै पनि शर्तमा, तपाईँलाई आज म सबैलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि शर्तमा, कुनै पनि आधारमा नेपालको प्रेस स्वतन्त्रता हनन गर्ने कार्य भयो भने त्यो चाहिँ सही हुँदैन, त्यो सही हुँदैन।
त्यही त हामीले जान्न खोजेको रासोपाको युगमा कसले त्यो ढाल ओढेर या भनौँ त्यो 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 भित्रभित्रै कसले चाहिँ त्यो योजना बनाइरहेको छ? रासोपाको यत्रो सुशासन र फुल प्रेस फ्रिडमको एजेन्डाभित्रै रहेर कसले त्यो घात गर्न खोज्दैछ? बन्दुकको नालबाट नडराएको जगदीश खरेललाई कसले फेरि अर्को तरिकाले डराउन खोज्दैछ सञ्चारकर्मीलाई?
होइन, हामीले होइन, तपाईँलाई म यो भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टीले स्पष्ट रूपमा आफ्नो चाहिँ आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ। यसको हामी भत्सना गर्छौँ, यो निन्दा योग्य छ र यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी प्रेस स्वतन्त्रताको पक्षमा छ भनेर पार्टीले आधिकारिक धारणा तय गरिसकेको छ। अब बाँकी जुन कुरा रह्यो, कसले गर्यो, के गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुरा घटना हिजोको हो, आजको आज म आफै पनि संसदमा आएको छु।
रासोपाकै एक समूहका नेता देखिए कि एक समूहका नेता देखिए,
संसदमा होइन, संसदमा समेत यसको विरुद्धमा चाहिँ सत्तारूढ र विपक्ष दुवै मिलेर आवाज उठाइरहेका छौँ कि प्रेस स्वतन्त्रता हननका घटना हामी कसैलाई पनि स्वीकार्य छैन।
रासोपाकै सांसद, रासोपाकै नेता देखिए कि
त्यसैले होइन, त्यसैले अब त्यो देखिए देखिएनन् भन्ने कुरा तपाईँले देख्नुभयो होला, अब म आफूले त देखेको छैन।
मनोनित पत्रै आएको छ नि मान्यज्यू, कस्तो कुरो गर्नुहुन्छ?
पर्खिनुहोस् न, मैले अहिले देखेको छैन र यदि त्यो कुराहरू आयो भने जहाँबाट जस्तो कुरा जसरी आए पनि तपाईँलाई यति मैले भने प्रेस स्वतन्त्रतामाथिको हमला स्वीकार्य छैन। हस् हस्।
अन्तिममा आज बालेनजी आउनु भएको थियो, प्रधानमन्त्री आउँदाखेरि सदनले के पायो?
Thank you, thank you. प्रधानमन्त्री आउँदा यस्तो, हामीले विपक्षीहरूले पटक पटक आवाज उठाउनु भएको थियो कि जस्तो प्रधानमन्त्री चाहिँ सदनलाई बेवास्ता गरिराख्नु भएको छ, होइन त?
देखाउन आउनुभयो।
छैन, देखाउन होइन, प्रधानमन्त्रीले सदनलाई बेवास्ता गरिराख्नु भएको छ कि भन्ने आशंका जुन जन्मिएको थियो त्यो आशंकालाई चिर्न सम्माननीय प्रधानमन्त्री, त्यस्तै गरेर हाम्रो पार्टीका श्रद्धेय सभापति दुवैजना सँगसँगै आउनुभयो। संसदमा सांसदहरूले उठाएका कुराहरू सुन्नुभयो। त्यसपछि एउटा प्रधानमन्त्री सम्पूर्ण समय संसदमा बस्ने कुरा पनि आउँदैन, त्यसपछि सम्भवतः उहाँको अरू बिजी सेड्युल थियो होला, जानुभयो। यसले एउटा कुरा के चाहिँ हो भनेदेखि संसदलाई प्रधानमन्त्रीले व्यवस्था गरेको होइन, कार्यपालिकाले संसदलाई चाहिँ व्यवस्था गरेको होइन भन्ने कुराहरूको सायद उहाँले छनक दिनुभयो। उहाँ अझै बढी बसेको भए हुन्थ्यो, त्यो पनि राम्रो, अझै बढी बोले होइन त्यो पनि राम्रो।
जवाफ दिएको भए अझ राम्रो।
नदिँदाखेरि पनि प्रधानमन्त्रीको तर्फबाट विभिन्न मन्त्रीहरूले पटक पटक जवाफ दिइराख्नु भएको छ। अहिलेलाई मैले यति भने तपाईँलाई।
हस्,
नियम कानुन अनुसार काम भइरहेको छ भनेदेखि त्यो नियम कानुनले प्रभाव परेको कुरामा हामी प्रश्न उठाएर सुधारौँ भन्न सक्छौँ, तर त्यसको मतलब फेरि कानुनको प्रयोग नगर भनेर पनि कसैले भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ एउटा त्यो अर्को पाटो रह्यो। तर त्यो हो भन्ने बित्तिकै कसैलाई पाठ सिकाउन भनेर दक्षिण भारतीय मुभी जस्तो स्टाइलले त्यो तरिकाले काम गर्न चाहिँ पाइँदैन, त्यो चाहिँ गलतै भएको।
जस्तो कि जे कुराहरू आयो यसो प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि रास्वपाकै नेता रवि जयसवाल भनेर चाहिँ उहाँ रौतहटको हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँले बकाइदा भूपदेव शाहबाट मनोनित पत्र पनि लिनुभएको छ। त्यसर्थमा यो किसिममा जान सक्ने रास्वपाका नेताले के न्यु रोड र असनमा पनि नियोजित ढङ्गबाट त्यो भिडभाड या त्यो बजार हाट बजार देखाएको त होइन भन्ने शङ्का जाग्छै जान्छ।
होइन, अब यसो यो प्रारम्भिक कुरा हो तपाईँले भनेको कुरा। अब फेरि त्यसलाई तपाईँले अर्को तरिकाले जोडेर हेर्नु भने मैले पनि समाचारमै हेरेको कुरा हो, उहाँको पिताजी चाहिँ फेरि एमालेको नेता हुनुहुँदो रहेछ, होइन? होइन होइन, मैले सुन्नु, मलाई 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 तपाईँले मेरो कुरालाई कम्प्लिट हुन दिनु होला।
होइन, छोरा त फेरि रास्वपाको नेता आइसक्नुभयो नि, तपाईँको पनि पिताजी छुट्टै हुनुहुन्थ्यो होला, आमा छुट्टै हुनुहुन्थ्यो होला।
र त्यो गाडी पनि उहाँको पिताजीकै नाममा भएको भनेर भनिएको छ।
ओके,
प्रश्न उठायो भने प्रश्न जता पनि फर्किन्छ भनेर मैले भन्न मात्रै खोजेको। यहाँ मेरो अरू यसमा कुनै मैले उहाँलाई बचाउनु पर्ने या गर्नुपर्ने कुरा केही पनि छैन। मैले अघि नै भनिसकेँ, उहाँले नै पार्किङ गरेको हो, उहाँ दोषी हो भनेदेखि जोसुकै होस् त्यो दण्डनीय कुरा हो, यो मिल्दैन, मैले अघि नै भनिसकेँ नि। तर फेरि तपाईँले त्यो रासपा नै भनेर इङ्कित गरिसकेपछि चाहिँ मैले त्यही प्रश्न तपाईँतिर फर्काएर त्यो गाडी त उहाँको पिताजीको नाममा रहेछ, उहाँ त एमाले हुँदो रहेछ नि भनेर प्रश्न गरेँ भने चाहिँ के हुन्छ भनेको हो क्या मैले तपाईँलाई।
होइन, उहाँको पिताजीले के भन्नुभएको छ भने यो छोराले मेरो गाडी प्रयोग गर्छ, छोरासँग यो गाडी छ, छोरा काठमाडौँमा बस्छ भन्ने कुराहरू त आइसकेको छ।
तर ठिक छ, ठिक छ, होइन, त्यो कुरा मैले अघि नै भनिसकेँ।
पिताजी त उहाँको गौडा हुनुहुन्छ,
तपाईँलाई मैले अघि नै क्लियर भनिसकेँ, त्यो जसले गरेको होस् गलत हो, गलत हो। अब भोलि उहाँले फेरि भन्नु होला मैले त ड्राइभरलाई दिएर पठाएको थिएँ, गाडी उसले राख्यो भन्नु होला, होइन? यो त लम्बिँदै जाने कुरा हो नि त। जहाँ यो होइन, यो जहाँ जसले बचाउँदै लगे पनि यसले निकास ल्याउँदैन कि।
भनेपछि बचाउ चाहिँ गर्नै पर्ने हो नि त।
मैले त्यो पाटोबाट भन्न खोजेँ, मैले बचाउन खोजेकै छैन। मैले तपाईँलाई सुरुमै भनिसकेँ कि यो गलत हो, गलत भयो भनेर मैले भने समाचारप्रतिको असहमति राख्न पाइन्छ, तर तथ्य सुकाएर जहाँनिर बिस्कुन सुकाउनु पर्ने हो त्यहाँ बिस्कुन सुकाउने हो, जहाँ पाए त्यहीँ बिस्कुन सुकाउन चाहिँ पाइँदैन फेरि। यति हो।
जस्तो कि नि तपाईँ त पत्रकारितामा निकै आदर्श व्यक्ति पनि हो। यो संसार गृह भनौँ न, एक खालको नेपालको पत्रकारिता हेर्ने हो भने बन्दुकको नालबाट पनि नडराएको अवस्था रहेको थियो, तपाईँ आफै त्यसको चाहिँ साक्षीहरू हुनुहुन्छ। त्यस अर्थमा कुनै पनि सत्ता या सरकार आए तापनि सञ्चार गृहलाई जसरी आक्रमण गर्न खोज्छ या एउटा बन्देज लगाउन खोज्छ, यसमा रास्वपाले त अब फुल प्रेस फ्रिडमको कुरो गर्छ, थप सशक्त बनाउनलाई चाहिँ रास्वपाले के गरिरहेको छ? सञ्चार मन्त्री कहाँ सुस्त हुनुहुन्छ, कहाँ व्यस्त हुनुहुन्छ?